त्यो छोडेर टाम हिँड्दैछ क्या होइन।
दिएको टिका चिया नि मिठो भनेर मैले यसरी ऱ्याप हान्ने दिन कहिले आउला?
अब यो हालेपछि कसरी बन्ने? Hello guys and welcome back, welcome back चाहिँ मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। आज गुड मर्निङ एन्ड सबैजना। अहिले चाहिँ हामी यहाँनिर टक्क देख्न सक्नुहुन्छ, हामी जडीबुटीतिर छौँ होइन। सो टक्क लगाएर हामी अहिले यहाँ जडीबुटीमा छौँ। हामी अहिले चाहिँ हाम्रो गाउँ जान लागेको। गाउँ कहाँ रे थाहा चाहिँ छैन?
थाहा छैन।
कहाँ?
रामेछाप।
हो, सो रामेछाप जान लागिरहेको छ। किन जान लाग्यो भने हजुरहरूले यसो कन्टेन्टहरू देखिसक्नु भएको छ, किन जान लाग्यो होला होइन। यसो हल्का एउटा दुःखद घटनाको कारणले हामी चाहिँ अहिले गाउँ जाँदैछौँ। हाम्रो यता सबैजना हुनुहुन्छ होइन, यता भाउजूहरू यता हुनुहुन्छ। गाडी कुरिरहेको अघि नै लगभग हामी चाहिँ 6 बजे चाहिँ हामी यहाँ आइसकेका थियौँ, तर अहिलेसम्म 6:30 हुन लागिसक्यो। गाडीको हिँड्ने अत्तोपत्तो छैन, त्यही भएर हामी यहाँ पर्खिरहेको छौँ। यता हाम्रो काका हुनुहुन्छ, हाम्रो काका चाहिँ अकस्मात आइपुग्नु भएछ क्या होइन, कोइन्सिडेन्ट भन्छ नि यसलाई, टक्क आइपुगेछ क्या। अनि अब हामी चाहिँ गाउँतिर बिस्तारै लाग्नेछौँ। फाइनल गाइज, हामी चाहिँ यहाँनिर अहिले यसो हल्का पिसाब सिसाब फेर्ने ठाउँमा गाडी रोकिरहेछ। सो यता देख्न सक्नुहुन्छ। सो त्यहाँ चाहिँ भलिबल खेलिरहेछ। हाम्रो यो चाहिँ वासरुम रहेछ। अब बाटो चाहिँ लास्टै बिजोग बनाएको छ है, बिजोग बनाएको छ गाइज। हेर्नु न यहाँ बाटोको हालत यस्तो बवाल थियो पहिला, अब अहिले यस्तो भएछ ठ्याट। गाइज सो हामी चाहिँ यहाँ अहिले खाना खाने ठाउँमा रोकिँदैछ है। खाना चाहिँ यस्तो त्यहाँ पाकिरहेछ। गाडी चाहिँ
बनाउने मान्छेको मोबाइल हेर्नु चाहिँ।
जाऊ न जाऊ, खाऊ किन हेरे। सो हाम्रो गाडी धुलै धुलो छ, ढोका खुल्लै रहेछ। हाम्रो गाडी चाहिँ उहाँ चार्ज हाल्नु गइसकेको छ। चार्ज हाल्नु त्यहाँ छ, खाना खाने ठाउँ चाहिँ यहाँ। सो गाइस खाना खाने ठाउँमा चाहिँ एकदम भिडभाड छ। हाम्रो त गाडी कहाँ पुग्यो, हामी त यता अड्क्या अड्क्या भयो। ल यहाँ खाना खानेको चाहिँ लास्ट प्याक भइरहेछ है अहिले होइन। हामी त घाम ताप्नै बस्ने अब। प्याक प्याक प्याक, धेरै प्याक छ है। त त्यही भएर छ। अब हामी चाहिँ यहाँबाट लगभग अहिले चाहिँ कति बज्यो? 11 बजे?
10:30 भयो भर्खर।
10:30मा हामी लगभग 2 बजी चाहिँ पुग्छ होला है।
लगभग त्यस्तै 2-3 बज्छ।
के भन्नु लास्ट टाइम लाग्यो नि त। अब गाउँ उताबाट मान्छेहरूले गर्दा चाहिँ भिड भएको। सो अब यति धेरै प्याक छ खाना खाने ठाउँमा नि, अब खाना खानु पनि पाएन कति मान्छेहरूले। अब सबैजना खाना नखाइकन हिँडाउने कुरो होइन, गाह्रो छ अहिले बाटो फेरि लास्ट अप्ठ्यारो भएर। सो अब हामी खाना खाएर हामी लाग्नेछौँ गाइज। गाइज अब हाम्रो गाडी निस्किन लाग्यो, सबजनाले खाना खाइसकेछ। हामी पनि अनि सर लाग्नुपर्छ त्यसपछि। फाइनल्ली गाइज हामी चाहिँ यहाँ मन्थली बजारमा आइसक्यो गाइज। हामी हेर्नु मन्थली बजारको माथि यो कुन चोक हो है?
मन्थली चाहिँ कोटा चौकी अगाडि भनेर होइन, हामी चाहिँ गाडी अगाडि रोक्या भएर त्यो तलतिर आइरहेको छ। सो गाइस, गाडी चाहिँ हामी चाहिँ होइन यता आइसक्यो यो चोकमा। हामीलाई यहाँनिर हामीलाई चाहिँ दुईवटा गाडीले छोडेर भागिदिरहेको छ क्या होइन। हामी यता यसो पसलतिर गएर छ, गाडीले चाहिँ छोडेर टाम हिँड्दैछ क्या अब होइन। त्यहाँसम्म रन्थङ रन्थङ हिँड्नु मात्रै लन्ठङ लन्ठङ। यो चाहिँ हाम्रो मन्थली जिल्लाको एकदम सदरमुकाम, ए रामेछाप जिल्लाको सदरमुकाम मन्थली भनेको, मन्थली जिल्ला भनेको सरी है गाई चाहिँ यसो जिब्रो न हात नभए जिब्रो अलिअलि लतपत्त छ, केही छैन। त्यही नि देख्न सक्नुहुन्छ, अलिकति हल्का विकसितै देखिन्छ। अब उता भित्रतिर पनि देखाउनुहुन्थ्यो अहिलेसम्म, तर देखाउनु पाएको छैन। सो गाइस,
लड्ला है लड्ला।
गाइस देख्न सक्नुहुन्छ।
ए हाम्रो गाडी हो?
हो होइन, के हो?
कुन त?
कुन हो कुन हो? खोइ त हाम्रो गाडी यही हो क्या? हो होइन, हाम्रो गाडी त हामीले छोडेर माथि भयो, उता पारी नै भयो, चौकीर पुग्यो जस्तो। सो देख्नुहुन्छ यहाँको मन्थली बजार। खै हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। यो मन्थलीको वर्कसप। कोसँग हिँडेको तिमी ट्र्याक्टरमा? धाइमाला माउसँग? यहाँ उसको राजु बसेरी राजुको कि कसको पसल थियो त खै? होइन, त्यो चाहिँ कता हो? ए होइन, राजुको पसल होइन क्या त्यो, कल्पना के भन्छ नि, बसेरी कल्पना होइन, कहाँनिर? यहाँनिर होइन, यहाँनिर हामी अस्ति हामी पहिला एकचोटि खाजा खान आएको थियो क्या। कति महिना हिँड्यो धाइमालेसँग? 6 महिना हिँड्ने? ट्र्याक्टर त रन्काउँछ होला नि त्यसो भए त मजाले।
पाएपछि त के को छोड्थ्यो त?
यो मजाले पारीको चाहिँ के भित्ता भन्छ त्यो पारी भित्तातिर?
भैँसेश्वर भित्ता।
भैँसेश्वर भित्ता फुपू हो क्या हाम्रो? हँ? हो कि क्या हो? नारायणी कान्छु हो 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 भने खै मैले चिनेन त, कस्तो फुपू जस्तो लाग्यो क्या बोलाउनु, अब चिनेन राम्रो हो कि। सो गाइस, हामी चाहिँ अहिले चाहिँ अब गाडी फाइनल्ली त्यहाँ गाडी चार्ज हालियो रहेछ। फाइनल्ली गाइज, हामी चाहिँ रामेछाप बजार फेरि यहाँबाट यहाँ सर्नु पऱ्यो, फेरि यहाँबाट फेरि उता फेरि त्यत्रो सरेर दोहोरो सर्नु पर्ने भयो आज चाहिँ गाइस हाम्रो। अब चाहिँ हाम्रो यात्रा चाहिँ यसमा हुन्छ क्या मजाले होइन, खुल्ला हावा पुरा एसीवाला टक्क यहाँ हुन्छ, त्यहाँबाट फेरि आधी बाटोबाट कहाँ हुन्छ त्यो थाहै छैन ल। Oh my God, के हो के हो। फाइनल्ली गाइस, हाम्रो यात्रा त डेन्जर भयो त अहिले त अनि। ओहो है, यस्तो हरिबिजोग भयो त अनि यात्रा।
है सिस्ने गाई। हाम्रो त यस्तै हाम्रो फुरफुरी नगर जाने बाटो। अब पनि मान्छे छ क्या अझै पनि।
जङ्गली सुपर।
ए के छ यहाँले कहाँ खाने ठिकले
कहाँ ठिकठाक यस्तो धुलो खाइ खाइ हिँड्यो भने
ठिक छ है।
अब बाटो त आइपुगिसक्यो।
ल यता नि मान्छे त छैन नि।
अब पनि मान्छे भयो भने त मरौ जस्तै हिँड्नुपर्छ।
के जस्तो कहिले को कुमार
दाइ
यी बिजोग भयो काका यता आयो भन्नु
आइसक्यो। यहाँ थोपडा हेर्नु पुरै बिगारिदियो नेपाली
आइस थोपडा हेर्नुहोस्, थोपडा बाटो बाटो ऊ बाटो त बिजोग छ। हट म यस्तो तरिकाले बसेको छु, बाटो के हो? ल हाम्रो भाउजू आइपुग्नु भयो क्या, ऊ तल पुगिसक्नु भयो त। भाउजू त उहाँ कति चढ्छ त, सुमुलो झारेर नि जानुहोस्। कुमार ठिक क्या। फाइनल्ली हामी भालुको खोप आयो है। एसके भोजनालय भालुखोप रामेछाप नगरपालिका 7। यो आयो भलिबल ग्राउन्ड गेम।
प्लेयर Volleyball player.
ल अर्ग्यानिक धाराको पानी। आमा यहाँ ग्लास रहेछ, एक ग्लास धेरै खाइदिउँ भनेको नखाइदिउँ। धारा चाहिँ अफ हुँदैन रहेछ। काका नखाने पानी? ओइ काकु पानी नखाने? यस्तो बबाल चिसो छ आमा। हाम्रो पो मजा छ त नि, हिँडाइ मरद छ त। आमा चिसो भएर अहिले चाहिँ। फाइनल्ली हामी भालुखोपबाट पनि हामी ओख्रिनतर्फ लाग्दैछौँ सर लगाएर। अब केही समयको यात्रापछि हामी ओख्रिन जाँदैछौँ। हिमाल देख्न सक्नुहुन्छ सट्ट लगाएर। यो गौरीशङ्कर त होला नि, त्यो चाहिँ ओख्रिन गाउँ चाहिँ त्यो होइन, ओख्रिन होइन, ओख्रिन गाउँ त्यो कटेपछि हाम्रो गाउँ सर्लक्कै आउँछ। ओए घाम फाल्नु पर्यो। कुखुरा पनि कयाँ कयाँ गर्छ नि बाले।
त्यो जनताहरूलाई लगाइदिनु, के अरे उसलाई लगाइदिनु पर्ने क्या, देश चलाउनु।
बिस्तारै है, बिस्तारै है, बिस्तारै है गाइस, बिस्तारै है।
हतार चाहिँ नगरौँ है, हतार भनेको बिल्कुल गर्ने।
हावा कम छ क्या बाटै
अब यता नि यतै कोल्टिन्छ क्या, देख्यो त।
कहिलेसम्म हो यसो दुःख पाउने हामीले यार, होइन? कहिलेसम्म हो गाइस, कहिलेसम्म यसरी दुःख पाउने? घर आउन पनि मन लाग्दैन त्यही भएर। कसले आनन्द नाइट गाडीमा सर हिँड्ने दिन कहिले आउँछ हाम्रो गाउँमा?
नाइट गाडी चल्ने दिन कहिले आउँछ?
चलाउनु पर्यो होइन,
चलाउनु पऱ्यो। खै के हेऱ्यो कोही कोही
मै किनिदिन्छु नि त एउटा।
गाडी किन्ने भन्दा नि यहाँ बाटो हुनु परेन, गाडी त किन्नु भन्थ्यो नि। खै बाटो छैन, त्यही पनि मान्छे छैन, फेरि मान्छे पनि कहाँ हुन्छ?
गर्ने के के गर्ने अब चाहिँ नि
एक सिजन हुन्छ, अनि एक सिजनमा मात्रै मान्छे भएपछि त अनि नाइट गाडी चलाएर के काम हुन्छ अनि? गाह्रो छैन हौ, गाह्रो छ।
कुरो त ले दिएको गाचिया नि मिठो भनेर मैले यसरी ऱ्याप हान्ने दिन कहिले आउला होइन?
फाइनल्ली हामी त पहिला चाहिँ हाम्रो उ त्यो पारिबाट त्यता त अहिले गाडी चल्दैन क्या। फाइनल्ली हाम्रो गाउँ नपुग्नु लाग्यो त्यो डाँडा कटेपछि। स्विमिङ पुल फेरि यहाँ त फुरफुरी नगर जाने बाटो,
कुन नगर जाने बाटो रे?
फुरफुरी
उडी पापा 20 साल के तजुर्बा में ऐसा रोड मैंने कभी नहीं देखा था।
उडेको। त्यसको बाद आज के
तनावै बनायो नि होइन?
ओहो अब
अब बच्याएको हुन्छ यतातिर गाडी जान्छ।
बिस्तारी है दाजु, बिस्तारी। ओहो यार, 5 बजी पुग्ला जस्तो घर। गीत बजाएर चाहिँ तल चाहिँ हामी चाहिँ यहाँ यस्तो छ हैट बाटो त बिजोग।
महिला अधिकार
जुनार जुनार पुल है, पुल जुनार। अब यहाँ यस्तो हान्छ क्या अब त्यस्तो बिजोग बनाउँछ।
के आउनु यार।
जुनार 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 जुनडार त डेन्जर छ है यता चाहिँ। सानो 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 जुनारको मान भन्ने चाहिँ यो है। सो गाइस, हाम्रो गाउँमा आइपुग्यो है। अब चाहिँ हामी केही गाउँको बिच बिचतिर प्रवेश गर्दैछौँ। सो अब हामी चाहिँ अहिले चाहिँ बिच बिचमै भनौँ न, गाउँको बिचतिर। बाटोको हालत यस्तो छ, कोदो टिपेर नल मात्रै ठाडो छ, बोट मात्रै जाडो जाडो छ। ओ जिता अङ्कल बोल्दैन बोल्दैन त जाठा।
हो मेरी बासै मेरी बासै।
बलमबागी भनेर बलमबागी
सानो भयो कि रे? ए साँच्ची मले माथि जुनारमा हिँड्नु होला होइन मल।
बलमबागी कहाँ के मल हो त्यो? देखेन त मैले त्यो मल है के हो?
होइ मेरी बासै मेरी बासै।
खोटो त यता पनि टन्नै छ त। कसले बोकेको पैसा दिँदै दिँदैन?
दिइहाल्छ नि एउटा बराबर कति 90 रुपियाँ कि कति।
कति रुपियाँ दिन्छ एउटाको 90 रुपियाँ? त्यसो त मै बोक्थेँ नि। अनि सो फाइनल्ली चार्जै सक्यो यार मेरो।
अहिले म त्यहाँ बल खेल्नेमा कराउँछु, भर्खर जाँदा आएको।
उइ उइ अब कहाँ रोक्नु हो त यहीँ?